परमेश्वरका जनहरूले गरेका कामहरू देखेर क्रिस्चियन त यस्तो, क्रिस्चियन त उस्तो भनेर चाहिँ भन्ने कुराहरू चाहिँ हामीले सुन्ने गरेका छौँ। त्यो चाहिँ के त परमेश्वरलाई महिमा नदिने कुराहरू हो। त्यसको न्याय हामीले बोलेको हरेक शब्द र हरेक कुराहरूको न्याय चाहिँ हामीले न्याय आसनको अगाडि चाहिँ हामी खडा भएर के त दिनुपर्नेछ है। त्यसको प्रतिफल चाहिँ हामीले पाउने कुराहरू छ। अनि फिलिपी 2:10-11 पदले भन्दछ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। त्यो दिनमा चाहिँ के त स्वीकार गर्नुपर्छ। जसले विश्वास गरेको छैन तर पनि स्वीकार गर्नुपर्दछ। आफ्नो कामको हामी विश्वास गर्नेले पनि यो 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 काम गऱ्यौँ भनेर हाम्रो लेखा चाहिँ त्यो ठाउँमा बुझाउनु पर्दछ। असल र खराब कामको लेखाहरू हामी बुझाउनु पर्दछ। अनि विश्वास नगर्नेले पनि कुन कारणले विश्वास गरेन, हैन? यदि मबाटमा सुसमाचारै आएको थिएन भनेर बाना यही रोमीको पुस्तकमा अगाडि अन्य जातिहरूको पाप चाहिँ के हो त भन्दा परमेश्वरले सृष्टिदेखि नै गर्नुभएका सृष्टिका थोकहरूलाई देखेर पनि हैन परमेश्वरको महिमा नगरेको कुराहरू छ। त्यसै कारणले परमेश्वरलाई महिमा नगर्ने कुनै बहाना छैन भनिकन यहाँनिर यो पत्र लेख्ने पावलले चाहिँ भन्नुभएको छ है। कुनै पनि बहाना छैन परमेश्वरलाई स्वीकार नगर्ने। त्यसै कारणले परमेश्वरलाई स्वीकार गर्नुपर्दछ। अनि पछि फेरि पनि सुसमाचारको कुराहरू पनि अहिले मलाई यसो लाग्छ, विचार लाग्छ, सुसमाचार नसुन्ने व्यक्तिहरू कमै छन् होला, होइन? सुन्नु भएको छ तर पनि अटेरी जातिहरू हुन्छ नि, पुरानो करारमा अटेरी जातिहरू, अटेरी जातिहरू भन्नुभएको छ, होइन? अटेरी भएको कारणले चाहिँ नाशमा जाने कुराहरू छ। त्यसै कारणले हामी होसियार हुनुपर्दछ, होइन? हामीलाई प्रभु प्रभु भन्दैमा स्वर्गको राज्यमा पुग्न सक्दैन। अगमबानी बोल्दैमा, अन्य भाषा बोल्दैमा, भूतात्माहरू धपाउँदैमा, होइन, परमेश्वरको राज्यमा पुग्न सक्दैन भनेर प्रभु येशू स्वयंले चाहिँ त्यो कुराहरू हामीलाई भन्नुभएको छ। हामी एकदमै होसियार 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 भएर परमेश्वरले हामीलाई भन्नुभएको छ, नडरा, होसियार हो, होसियार हो, होसियार हो। सधैँभरि हामी होसियार हुनुपर्ने कुराहरू छ। हाम्रो हरेक चाल, हाम्रो हरेक ढङ्ग, हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो उठाइ र बसाइबाट परमेश्वरको महिमा भएको छ कि छैन, ती कुराहरूबाट चाहिँ हामीले विचार गरेर रोमीको पुस्तकले भन्छ, आफूले आफैलाई के गर, जाँच्न सक, होइन? म कस्तो छु भनेर जाँच्नु पर्यो क्या। परमेश्वरको वचनले कहिले पनि सिकाउनु भएको छैन अरूलाई जाँच भनेर। हामीले आफूले आफैलाई जाँच्नु सक्नुपर्दछ। अनि यहाँ भन्दछ 1 कोरिन्थी 12:31 के अरे 11:31 मा, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आफैले आफैलाई जाँच्नु पर्दछ। रोमी 12 अध्यायले भन्दछ 1 पदमा, जिउँदो बलिको रूपमा हामी परमेश्वरमा अर्पित हुनुपर्ने कुरा, अर्पण हुनुपर्ने कुराहरू छ। पुरानो करारमा हेऱ्यौँ भने थुमालाई चाहिँ काटेर थुमाको रगतलाई चाहिँ महापवित्र स्थानमा पुजारीले बोकेर लगेर चाहिँ बलिदान दिने कुराहरू चाहिँ हामीले सिकेका छौँ, हामीले जानेका छौँ भने अहिले चाहिँ प्रभु येशू ख्रीष्टको रगतद्वारा हामी शुद्ध भएका छौँ। अब चाहिँ हामी शरीर छँदै, हाम्रो जीवन छँदै, हामी जीवित हुँदै नै जिउँदो परमेश्वरलाई जिउँदो बलिको रूपमा हाम्रो कामहरूद्वारा परमेश्वरको महिमा गर्नुपर्ने कुराहरू छ है। हामीले के गरिरहेछौँ, कसो गरिरहेछौँ, ती कुरा हामीले बुझ्नुपर्ने, हामीले जान्नुपर्ने कुराहरू छ। विशेष गरेर हामी यही उमै हामी टपिक्समै गयौँ भने चाहिँ यहाँ खाने पिउने कुराहरू हामी देख्न सक्छौँ। खाने पिउने कुराहरूमा कसैलाई पनि त्यस्तो नराम्रो नभन। बलियो विश्वास हुनेले कमजोर विश्वास हुनेलाई अनि कमजोर विश्वास हुनेले बलियो विश्वास हुनेको लागि चाहिँ नराम्रो कुराहरू, दोषीको कुराहरू, विचारले व्यवहारले ती कामहरू चाहिँ नगर। किनभने परमेश्वरको यहाँ भनिएको छ है, परमेश्वरको कामलाई, उहाँको हातको सिपलाई चाहिँ हामी चाहिँ त्यो गर्ने व्यक्तिहरू चाहिँ होइनौँ क्या, नाशमा पुर्याउने व्यक्तिहरू होइन। सक्छौँ भने हामी चाहिँ उचाल्ने व्यक्तिहरू हौँ। त्यसै कारणले तिमीहरूले जे असल लाग्छ त्यसलाई अरूले खराब भन्न नदेऊ भनेर 16 पदले भन्नुभएको छ। हामीले आफूले आफूलाई जाँचेर असल काम गरेको, हाम्रो विवेकले असल सोचेको, जीवनले असल गरेको कामलाई चाहिँ अरूले ए फल्नाले त खराब गर्दैछन् है भनेर भन्न नपाओस्। त्योबाट चाहिँ परमेश्वरको महिमा हुँदछ। आमेन है। त्योबाट चाहिँ परमेश्वरको महिमा हुँदछ। यदि अरूलाई असर परमेश्वरले भन्नुभएको छ पत्रुसलाई, के भन्छ, जुन चाहिँ स्वर्गबाट पठाउनु भएको थियो तन्दामा त्यो के भन्छ जनावरहरू, त्यो सबै कुरा चाहिँ तिमीहरू खाऊ, तिमी खाऊ होइन।
परमेश्वरले जुन कुरा पवित्र तुल्याउनु भएको छ त्यसलाई चाहिँ अपवित्र नठान भनेर चाहिँ पत्रुसलाई चाहिँ त्यहाँ प्रार्थना गरिरहेको बेलामा चाहिँ भन्नुभएको कुराहरू हामीलाई थाहा छ, होइन? परमेश्वरले शुद्ध गरिसक्नु भएको छ। परमेश्वरले सबै कुरालाई चाहिँ के गर्नुभएको छ? शुद्ध गर्नुभएको छ। तरै पनि है, हामी यहाँ 1 तिमोथी 4:4 भन्दछ, परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन भनेर परमेश्वरको वचनले सिकाउनु भएको छ। तर अझै हामीले हेऱ्यौँ भनेदेखि हामीले होसियार हुनुपर्ने, किनभने कमजोर भाइहरूको निम्ति आफ्नो वरपर बस्दै गरेको मान्छेहरूले चाहिँ कसरी हेरिरहेछन्, कसरी बुझिरहेछन् भनेर उहाँहरूको विचारलाई चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ पहिलो कोरिन्थी 8:10 के भन्छ 4देखि हामी 13 पदसम्म गएर हेऱ्यौँ भने त्यो कुराहरू पाउँछौँ। 9 अध्यायको 22-23 पदमा पनि हामी त्यहाँनिर के गर्नुपर्ने, हामीले त्यो कुराहरू खाने पिउने कुराहरूमा है यो कुरा चाहिँ के गर्नुपर्छ त्यो भन्ने कुराहरू हामी पाउन सक्छौँ। अनि पहिलो कोरिन्थी 10 अध्यायको हामी 29देखि 33 पदमा गएर हेऱ्यौँ भने पनि हामी यो कुराहरू थाहा गर्न सक्छौँ, हामी पढ्न सक्छौँ। हामी नबुझ्ने नजान्ने कोही पनि छैन मेरो विचारमा, मलाई लाग्छ एकदमै आदरणीय व्यक्तिहरू हुनुहुन्छ। म त फर्स्ट टाइम एउटा मण्डलीको एउटा अगुवा, एउटा परमेश्वरले चुन्नुभएको, उहाँको कामको निम्ति मलाई नियुक्त गर्नुभएको कारणले गर्दा मलाई जुन जिम्मेवारी दिनुहुन्छ परमेश्वरले चाहिँ मलाई योग्यको ठानेर दिनुहुन्छ। अनि त्यो जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्दछ। मैले जान्दिनँ भनेर पछि हट्नु हुँदैन, किनभने परमेश्वरको त्यो योजना हो भनेर चाहिँ मैले स्वीकार गर्ने भएको कारणले मात्रै आज तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको जीवित वचनलाई चाहिँ म बोल्न गइरहेको छु, बोलिरहेको छु। होइन भने तपाईँहरू एकदमै आदरणीय व्यक्तिहरू हुनुहुन्छ, सबै कुरा तपाईँहरूलाई थाहा छ, मलाई भन्दा धेरै कुराहरू थाहा छ, होइन? अनि त्यसै कारणले गर्दा हामी चाहिँ है यहाँ हामीलाई कलसी 2:16 भन्छ, कुनै मानिसले तिमीहरूलाई दोष नदियोस् है। हामीले गरेको कामहरूबाट हामीलाई कुनै पनि मानिसहरूले दोष नदियोस्। हामी चाहिँ एउटा उत्साहको कारण, एउटा हौसलाको कारण, एउटा विजयको कारण, एउटा चाहिँ परमेश्वरको सुसमाचारलाई अघि बढाउने व्यक्तिहरू चाहिँ, जुन पावलको दौड चाहिँ परमेश्वरको सुसमाचारको निम्ति थियो, हाम्रो दौड पनि परमेश्वरको राज्यमा आइसकेपछि हामी पनि परमेश्वरको निम्ति, हामी चाहिँ ख्रीष्टको निम्ति जिउने व्यक्तिहरू चाहिँ अब हामी हुनुपर्दछ। उहाँको महिमाको कारण हामी हुनुपर्दछ। महिमा परमेश्वरले जब हामीलाई मत्ती 28 अध्यायले भन्दछ, होइन, जब हामी 32 लिन्छौँ अनि सारा संसारमा सुसमाचार प्रचार गर्ने जाने कुराहरू, शिक्षा दिने कुराहरू लेखिएको छ त्यहाँ, होइन? पहिलो त हाम्रो सुसमाचार हुनु पर्यो क्या। सुसमाचार चाहिँ नयाँ विश्वासी, मलाई चाहिँ कस्तो लाग्छ सुसमाचारको अर्थ चाहिँ नयाँ विश्वासीलाई गएर प्रभु येशू ख्रीष्टको बारेमा प्रचार गर्नु अथवा हाम्रो मण्डलीमा आउनु, परमेश्वरले तपाईँको रोगलाई निको पार्नुहुन्छ भन्नु मात्रै सुसमाचार होइन जस्तो लाग्छ। हाम्रो विश्वासी जीवनको पनि हरेक पाइलामा चाहिँ हामीले के गरिरहेका छौँ, असल कार्यहरू। प्रभु येशू ख्रीष्टले शरीरमा हुँदा, संसारमा हुँदा विभिन्न कष्ट र समस्याहरूको बावजुद पनि कसरी धन्यवादी सहित एकदमै स्थिरताको साथमा सधैँभरि पवित्र रहेर पाप रहित भएर पिताको आज्ञालाई चाहिँ एकदमै आज्ञाकारी भएर क्रुसको मृत्युसम्म, होइन, जानुभयो, त्यसरी नै हामी पनि जानुपर्ने कुराहरू छ। पावलले पनि धेरै सङ्कष्टहरू भोगेको छ सुसमाचारको क्रममा, ऊ मरेको छ, होइन, ऊ चाहिँ मारिएको छ, कैदमा बसेर चाहिँ धेरै पत्रहरू लेखेको कुराहरू, कैदमा चाहिँ कहिले कुन ठाउँमा, कहिले कुन ठाउँमा, कहिले कुन ठाउँमा लगेको कुराहरू चाहिँ हामी थाहा गर्न सक्छौँ है। पावलको जीवनबाट तरै पनि कहिले पनि हरस खाएन, जहिले पनि परमेश्वरको महिमाको निम्ति काम गरेको छ। आज हामीलाई परमेश्वरले चुन्नुभएको छ भने सुसमाचार चाहिँ हाम्रो जीवनबाट हुनुपर्दछ। त्यो चाहिँ असल काम है। फिलिपी 4:8 पदले भन्छ, जुन कुरा असल छ, न्यायसङ्गत छ, जुन कुरा आदरणीय छ, श्रेष्ठ छ, आदरको योग्य छ, होइन, त्यहाँ कुराहरू छ, ती कामहरू चाहिँ हामीले गर्नुपर्दछ। हो, असल लाग्छ हामीलाई, कति कुराहरू हामीलाई असल लाग्छ, हाम्रो फाइदाको जस्तो हामीलाई लाग्छ, तर चाहिँ त्यसमा चाहिँ अझ प्रभुलाई आदर हुने कुरा हो कि होइन? यो कामबाट मेरो मात्रै फाइदा हुन्छ कि प्रभुलाई पनि आदर हुन्छ, त्यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने कुराहरू छ है। परमेश्वरलाई धन्यवाद भएको होस्। मैले समय कति लिएँ, साँच्चै आजको वचनले हामीलाई उत्साह दिँदछ। हामी संसारमा छौँ, शरीरमा छौँ। परमेश्वरले हामीलाई 10 आज्ञा दिनुभएको छ, यहुदी जातिलाई 10 आज्ञा दिनुभएको थियो, होइन, व्यवस्था दिनुभएको थियो। त्यो व्यवस्थाको कुराहरू कतिचोटि हामी मान्न सक्दैन होला, तर प्रभु येशू ख्रीष्टले आज हामीलाई प्रेमको व्यवस्था दिनुभएको छ। हामीले प्रेम गर्छौँ भने हाम्रो परिवारलाई हामी प्रेम गर्छौँ भने उसका गल्तीहरूलाई हामी ढाकछोप गरेर उसलाई सुधार्ने असल मार्गमा हामी डोर्याउन सक्छौँ। उसलाई आज हाम्रो बच्चाहरूले असल तरिकाले पढेको छैनन्, उनीहरूको बानी खराब छ भने उनीहरूलाई होइन हुनसक्छ ताड्न नदिएको छोरा त छोरा होइन भनेर हितोपदेशको पुस्तकमा पनि हामी त्यो कुराहरू पाउँछौँ। हामी यहाँ पनि ती कुराहरू पाउँछौँ। हो, ताड्न दिनुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, तर असल योजनाको निम्ति, अरूलाई होच्याउनको निम्ति, खसाल्नको निम्ति, अरूलाई दोषी लाउनको निम्ति, अरूलाई चाहिँ विश्वासबाट पछि हटाउनको निम्ति। कतिचोटि हाम्रो बोलीले, हाम्रो व्यवहारले, हाम्रो सेवकाई, हामी सेवा गर्छौँ परमेश्वरको भन्छौँ, हाम्रो सेवकाईद्वारा पनि कतिजना विश्वासबाट पछि हटेको कुराहरू हामी त्यहाँ थाहा पाउन सक्छौँ। अब त्यसको न्याय परमेश्वरलाई कसले बुझाउनु पर्ने हो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। हामीले ती कुराहरूको निम्ति होसियारी साथ हामीले परमेश्वरको वचनमा पालन गर्दै हामी उहाँको राज्यमा हामी काम गर्ने एक सेवक हौँ है, हामी काम गर्नुपर्दछ। त्यसको निम्ति परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। अनि उहाँले भन्नुभएको छ अनन्त अनन्तसम्म म तेरो साथमा हुनेछु। परमेश्वर हाम्रो साथमा रहनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद भन्छौँ उहाँको उपस्थिति अनि उहाँको अगुवाईको निम्ति। अनि तपाईँहरूलाई पनि म एकदमै धन्यवाद भन्दछु। साँच्चै एकदमै असल तरिकाले परमेश्वरको एकदमै आदरणीय वचन चाहिँ सुनिदिनु भएको छ। यो समय, यो घडी, यो सामाजिक सञ्जाल मार्फत मेरो पहिलोचोटिको वचन हो। मैले अहिलेसम्म कहिले पनि टिकटकमा मैले वचनहरू बाँडेको छैन। त्यसै कारणले मबाट कुनै त्रुटिहरू, मेरो बोलीमा नराम्रो कुराहरू कुनै आएको छ भने, कसैलाई चोट पुगेको छ भने म क्षमा माग्न चाहन्छु। म यही बिन्ती, यही प्रार्थना गर्न चाहन्छु, हामीले एउटा माछालाई असल भनेर, असल त्योबाट फाइदा हुन्छ भनेर खाँदै गर्दा त्यसको हड्डीहरूलाई छुट्याएर हामी खानुपर्दछ। त्यस्तो व्यक्तिहरू परमेश्वरले हामीलाई अवश्य बनाउनु भएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि हन्ना प्रेरित मिनिस्ट्री प्रार्थना टिम अनि हजुरहरू सम्पूर्णमा म धन्यवाद सहित जय मसीह भन्न चाहन्छु। सबजनालाई जय मसीह।
सिस्टर, तपाईँले वचनको सुरक्षाको लागि छोटो प्रार्थना गरौँ, त्यहाँदेखि हामी अगाडि बढ्नेछौँ।
हुन्छ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्छौँ तपाईँको अनुग्रह, प्रेम, दया, कृपाको निम्ति प्रभु। साँच्चै प्रभु तपाईँले हामीलाई सृष्टि गर्नुभयो हो परमेश्वर, मुक्ति दिनुभएको छ। फेरि पनि अनन्तको राज्यमा हामीलाई डोर्याउँदै हुनुहुन्छ। तपाईँका हरेक आज्ञा अनि योजनाहरू हाम्रो जीवनमा तपाईँले राखिदिनु भएको छ परमेश्वर। परमेश्वर बाबा, यो दिन यो समयसम्म हाम्रो भुल गल्ती अधर्महरूमा हामी क्षमा माग्दछौँ। हो प्रभु, तपाईँले हामीलाई क्षमा दिनुभएको होस्। फेरि पनि प्रभु तपाईँले आज तपाईँको वचन मार्फत प्रभु हामीले हाम्रा भाइहरू बिचमा जुन तपाईँले दिनुभएका तपाईँका सन्तानहरू हाम्रो परिवार दिनुभएको छ, उहाँहरूलाई प्रभु एकले अर्कोलाई इज्जत गर्दै, सम्मान गर्दै, एकले अर्कोलाई दोष नलाउँदै, आदर गर्दै, एकले अर्को हाते मालो गर्दै, हामी एकले अर्कोलाई श्रेष्ठ ठान्दै अघि बढ्नुपर्ने कुराहरू तपाईँको वचनले आज हामीलाई सिकाउनु भएको छ परमेश्वर। हो परमेश्वर, साँच्चै प्रभु वचनले भन्नुभयो जस्तै हामी आफ्नो भाइको ठोक्करको कारणहरू कहिले पनि नबनाऊ परमेश्वर। साँच्चै प्रभु येशू तपाईँलाई पक्राइदिएको कारणले नै गर्दा नै परमेश्वर, हो परमेश्वर, भुँडी फुटेर चाहिँ मर्नु परेको कुराहरू हामीले जीवित वचनबाट थाहा पाएका छौँ परमेश्वर। जुन तपाईँको चेला हुनुहुन्थ्यो यहूदा इस्करियोत, हो परमेश्वर, आज हामी तपाईँका चेला छौँ। भोलि हाम्रो जीवनमा ती दिनहरू नआएको होस्। तपाईँको जिउँदो उपस्थिति अनि तपाईँको अनुग्रह हामी प्रत्येकसँग तपाईँले राखिदिनु भएको होस् परमेश्वर। साँच्चै प्रभु आजको यो वचन हो परमेश्वर, काँडाको झाङ, ढुङ्गेनी जमिन अनि त्यो बाटोमा फालिएको जस्तो होइन परमेश्वर। हो परमेश्वर, तपाईँको मलिलो जमिनमा छरिएको बिउ जस्तो 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाएर प्रभु, हो परमेश्वर, तपाईँको महिमामा इनामहरू बटुल्न सक्ने कामहरू चाहिँ प्रभु यो वचनले गर्न सकेको होस् परमेश्वर। हामी तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद परमेश्वर, तपाईँको अनुग्रह, प्रेम र दयाको निम्ति फेरि पनि प्रभु तपाईँलाई धन्यवाद भन्दै सबै कुराहरू प्रभु तपाईँको हातमा राख्दै माग्दछु आशिष हामीलाई अति नै माया प्रेम गर्नुहुने जीवित अनि जिउँदो परमेश्वर येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद।
Hallelujah, praise the Lord, amen, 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 amen. प्रभुलाई धन्यवाद। हाम्रो सिस्टरलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रभुले प्रशस्त प्रशस्त आशिष दिनुभएको छ है। एकदमै वचन सुन्ने मान्छेलाई यस्तो हुन्छ, हजुरले भन्दै हुनुहुन्थ्यो कि वचन चाहिँ कस्तो छ भनेपछि दुई धारे तरवार छ कि है, बोल्नेलाई पनि काट्छ र सुन्नेलाई पनि काट्छ। कहिले पनि वचन चाहिँ कसैलाई घोचेर कसैलाई होच्याएर त्यो वचन कहिले पनि त्यो हुँदैन। वचन भनेको चाहिँ एकदमै दुई धारे तरवारले जब त्यो वचनले चाहिँ हामीलाई छिया छिया नपारन्जेसम्म हामी बदलिन पनि सक्दैनौँ है।
अनि हिब्रू 4:12 पद अनुसार सबैलाई यो थाहा छ। तपाईँले एकदम जे वचन बोल्नुभयो, अलिकता पहिलोचोटि बोलेको कारणले अलिकता हडबडाउनु भयो होला सायद। तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँले एकदमै शक्तिशाली वचन ल्याउनु भयो, धेरै खुसी लाग्यो। आज चाहिँ मेरो प्रार्थना पनि यही छ है, यसरी दिदीबहिनीहरू यसरी खडा हुनुपर्छ कि है, खडा भएर दह्रा हुनुपर्छ कि है। अनि प्रभुलाई म धन्यवाद दिन्छु। अनि साँच्चै नै वचन चाहिँ सायद लुका 6:41 देखि नै तपाईँले सुरु गर्नुभएको जस्तो लाग्यो, तर धेरै खण्डबाट तपाईँले वचन बोल्नुभयो। एकदम सरी चाहन्छु, म त यो ड्युटीमा भएको कारणले है, अनि मैले वचन कोट गर्न सकिनँ, एकदम क्षमा चाहन्छु। तर चाहिँ एकदमै वचन चाहिँ पावरफुल छ है। आज कति कुरा चाहिँ हामीले ठेस लाग्ने कुराहरू गरिदिएको कारणले है, हाम्रा भाइहरू हाम्रो बहिनीहरूलाई चाहिँ ठेस लाग्ने कुरा भएको कारणले कति कुराले चाहिँ आज प्रभुमा मलाई लाग्छ जस अहिले चाहिँ यो सुसमाचार प्रचार नसुनेको व्यक्ति होइन, अहिलेको जमाना जब हामीले विश्वास गर्दै गर्दाखेरि चाहिँ कस्तो थियो भनेपछि यसरी मोबाइलहरू हुने होइन, यसरी सङ्गति हुने थिएन। अनि कहिले कहिले अब सङ्गति पनि कहिले जान पाउने कहिले नजान पाउने त्यस्तो खालको थियो हाम्रो जीवनमा। पहिलाको परिस्थितिमा, मेरो परिस्थितिमा त त्यस्तो थियो है। अनि त्यस कारणले कति कुरा जान्न नजानी नजानिन पनि सायद एकदमै ठेस पुर्याउन पुग्यो भन्ने जस्तो मैले आफैलाई अनुभव गर्दै थिएँ है। अनि किनभने अब अहिले चाहिँ यो परिस्थितिमा चाहिँ सुसमाचार नसुनेको व्यक्ति होइन, अनि सुसमाचार नजानेको व्यक्ति, परमेश्वरको वचनलाई नसुनेको व्यक्ति त कमै होला सायद। तर सुनेर पनि अहिले चाहिँ के गरेको छ, कठोर व्यवहार गरेको छ कि है। अनि यो वचनले चाहिँ के भन्छ भनेपछि अब आफ्नो भाइका आँखामा है भएको छेस्का तिमीहरू देख्छौ, तर आफ्नै आँखामा मुढा चाहिँ तिमीहरू देख्दैनौ भन्ने कुरा चाहिँ आज चाहिँ हामी चाहिँ जसरी यो वचनले भन्न चाहेको चाहिँ के भने, जसरी अब मैले चाहिँ म विश्वासी हो, प्रभुमा विश्वास गरेको छु, तर मैले चाहिँ रक्सी खान्छु, जाँड खान्छु, अनि त्यहाँदेखि सांसारिक कुरा जस्तै गरी सांसारिक गीतमै नाच्छु, संसारकै जस्तै छु होइन। तर मैले अरूलाई चाहिँ यो नगर्नु, त्यो नगर्नु, यस्तो गर्नु न त्यस्तो गरेर भन्छु भनेपछि त्यो चाहिँ अरूलाई के गरेको, दोस्याएको कुरा हो है। तर मैले चाहिँ असल गरेर मैले चाहिँ असल काम गर्दैछु अथवा अनि जसो अब हामी प्रभुको डर र भयमा जिएर हाम्रो बसाइ उठाइ, हाम्रो हिँडाइ घुमाइ सबै ठिकै छ भने अरूलाई चाहिँ हामीले भन्न पनि सक्छौँ। कसैले प्रभुका जनहरूले होइन, प्रभुमा विश्वास गरेको व्यक्ति छ होइन, हामी चाहिँ संसारको जस्तो व्यक्ति हुँदैन। हामीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ के भनेको छ, एउटा सुसमाचार, तिमीबाट सुसमाचार प्रचार। अब जसरी नुनसँग तुलना गरेको छ है, अनि त्यहाँदेखि अर्को कुरा चाहिँ ज्योतिसँग तुलना गरेको छ, अर्को कुरा चाहिँ अब डाँडामा बसेर सहर तुलना गरेको छ। हामीलाई कस्तो प्रकारको तुलना गरेको छ कि, अनि त्यो तुलनालाई चाहिँ अहिले हामीले चाहिँ के गरेका छौँ, अन्धकारतिर लगेका छौँ कि आफूले त्यो आफूले शिक्षा जस अब कति दोस्रो तिमोथीको पुस्तकमा होला, त्यहाँनिर के भनेको छ कि अहिले चाहिँ के भएको छ भने कतिमा छ भनेपछि यस्तो छ कि कहाँनिर छ, दोस्रो तिमोथीको 2 अध्यायमा भन्छ के भनेको छ भने, अनि दोस्रो तिमोथीको पुस्तक 2 अध्यायमा म थोरै पढ्छु। वचन प्रचार गर, समय र विषयमा तयार बस, अर्थी देऊ, हप्का उत्साह देऊ, धैर्य र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरूले ठिक शिक्षालाई नसुन्ने हुनेछन् है। आज चाहिँ मान्छेहरूले ठिक शिक्षालाई सुन्दै सुन्दैनन् कि आफूले मन परेको है, यो खाँदा त केही हुँदैन, यो गर्दा त के हुन्छ त, हामी संसारमा छौँ, संसारमै छँदै नै बाइबलले के भन्छ, तिम्रो शरीरमा छँदै नै, आत्मामा छँदै नै परमेश्वरको सम्झना गर है। आत्मामा जब हामी यो शरीरबाट मरेर गएपछि के यो मरेको शरीरले त परमेश्वरको आराधना गर्छ त, परमेश्वरलाई आदरपूर्वक पुर्याउने काम गर्छ त? गर्दैन नि त है। तर हामी कतिचोटि हाम्रो विश्वासीको मुखमा के छ भने हामी संसारमा छौँ, शरीरमा छौँ है। आज चाहिँ आफूले आफ्नो अनुसारको के आफ्नै त्यो दिमागमा जे सोच्छ त्यही शिक्षालाई थुपारेको छ मान्छेहरूले है। तर बाइबलले के कुराहरू भन्छ भनेपछि त्यो कुरालाई चाहिँ अलगै राखेर अनि त्यहाँदेखि आफ्नो शिक्षालाई थुपारेको छ। हामी त संसारमा छौँ, शरीरमा छौँ त गर्दा के हुन्छ त, नाच्दा के हुन्छ, गाउँदा के हुन्छ, खाँदा के हुन्छ, खानेकुरा। अहिले मान्छेले वचनलाई चाहिँ कस्तोमुखी बङ्ग्याएको छ भने हामीले मुखबाट खानेकुरालाई चाहिँ खराब गर्दैन है, तर मुखबाट निस्केको कुराले चाहिँ खराब गर्छ भन्ने त्यो कुरालाई त्यो परमेश्वरले कुन सन्दर्भमा बोल्नुभयो त?
अनि त्यो पनि हामीले बुझ्नुपर्छ। बाइबल चाहिँ एक ठाउँमा पढेर एकै ठाउँको वचन लिएर हामी बढ्छौँ भने एकदमै मिस्टेक हुन्छ हामीलाई है। अनि कति मान्छेले त्यस्तो वचनलाई प्रचार गरेको छ क्या, हामीले खाँदा त केही हुँदैन होइन, अनि शुद्ध गराई खाएपछि चाहिँ त्यो वचन चाहिँ हाम्रो लागि बेस्ट हुन्छ, अनि त्यो कुरालाई खाँदा केही हुँदैन भनेर भन्छौँ क्या। त्यो पनि हामीले गलत हो। हामीले चाहिँ जसरी माछा एकदम राम्रो माछा छ, अघि सिस्टरले भन्दै हुनुहुन्थ्यो, एकदम राम्रो लागेको थियो मलाई। अनि त्यहाँनिर चाहिँ के भनेको थियो भने माछा है, जसरी राम्रो माछा हुन्छ, ल्याएर राखिदिएको हुन्छ, त्यसलाई चाहिँ हामी काँडासँग खाँदैनौँ। काँडालाई के गर्छौँ, काँडालाई अलग बनाएर फाल्छौँ र माछाको मासुहरू खान्छौँ। त्यस्तै गरी हामीले हरेक छ होइन, अब संसारमा चाहिँ जसरी अब चामल पनि चामल हुन्छ, कुटाएर कुटाउँछौँ, चामल घरमा ल्याउँछौँ र त्यत्तिकै पकाएर गसाम गुसुम खाँदैनौँ। त्यसलाई के गर्छौँ, ढाड ढुङ्गा बिनेर त्यसलाई बेस गरी पखाली पखालेर त्यसलाई के गर्छौँ, खाना बनाएर खान्छौँ है। त्यस कारणले चाहिँ वचनलाई चाहिँ हामीले एकदमै सुन्नुपर्छ, जुन जान्नुपर्छ है। अरूलाई ठक्कर पुर्याउने आज चाहिँ प्रभुका जनहरू भइसकेपछि आज चाहिँ कति मैले कस्तो देखेँ कि जस एकदमै त्यो प्रभुका जनहरू होइन, अब हामीले त बाइबलले भन्छ अब नदोष्य भन्छ है, तर त्यो देखेको कारणले आज अहिलेका जेनेरेसनका प्रभुमा विश्वास गर्ने व्यक्तिहरू पनि के हुन्छ नि त, त्यो अगुवाहरूले पास्टरहरूले त्यस्तो गर्दा त केही हुन्न त, हामीले गर्दा त के हुन्छ र यसरी भनेर आज त्यो लेखाजोखा कसले दिने है, त्यो लेखाजोखा कसले दिने? बाइबलमा कतिमा भनेको छ भने पहिलो कोरिन्थीको 3 अध्यायमा 3:12 होला सके है। अनि के भनेको छ भने यदि कुनै मानिसले यस जगमा सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनाएको छ है। आज हामीले कस्तो प्रकारको घर बनाउँदैछौँ त? विश्वास, यो घर पनि फेरि यहाँको सिमेन्टको घर भनेको होइन है, पत्थर एउटा बहुमूल्य पत्थर भनेको त्यो घर यसले बनाएको घर होइन, हाम्रो विश्वासको घर भन्छ कि यसलाई। हामीले बहुमूल्य पत्थर चाँदी सुनले होइन एकदमै हाम्रो विश्वासलाई कस्तो बनाएको छ हाम्रो जग होइन। हामीले विश्वास गर्दै गर्दाखेरि हाम्रो मण्डलीका परिवारहरू, हाम्रा गाउँघरका जस हामीलाई हेर्दै गरेका ती व्यक्तिहरू होइन कतिमा कसरी गर्दैछन् त आज त्यो चाहिँ त्यही भन्छ। हामीले चाहिँ कसरी कस्तो घर बनाउँदै, कस्तो विश्वासको घर, बहुमूल्य पत्थरको घर बनाउँदैछौँ कि या विश्वास बनाउँदैछौँ कि या पराल घाँस होइन, भइजान्छ त, घाँसको बनाए पनि हुन्छ, परालको बनाए पनि हुन्छ भनेर त्यस्तै खालको हामी त्यस्तो ठक्कर पुर्याउने काम गर्दैछौँ कि है। आजको वचन चाहिँ एकदमै महत्त्वपूर्ण वचन छ। म धेरै व्याख्या गर्दिनँ, गरिसक्नु भएको छ। मलाई अलिकति यो अगुवाई भएको कारणले है मलाई एकदमै खुसी लाग्यो। एकदमै सिस्टरलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। आउँदो दिनमा पनि यसरी नै परमेश्वरले अझै नयाँ प्रकाश, नयाँ रेभेलेसन खोलिदिनु भएको होस् है। अनि अझै पनि यसरी नै समय हुँदाखेरि आउनुहुनेछ र यसरी नै हामी हजुरबाट धेरै वचन सिक्ने आशा राख्दै धेरै धन्यवाद। Thank you so much. शक्तिशाली वचनको लागि धेरै धन्यवाद है। आज हामी कतिचोटि अरूलाई ठक्कर पुर्याउने।